नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कर्मचारी नियुक्ति समाचारप्रति प्रधानमन्त्रीको सचिवालयको ध्यानाकर्षण, सचिवालयबाट कुनै गलत काम नभएको स्पष्टोक्ति। गृहमन्त्री अर्याल र जेनजी 2 नामक समूहका प्रतिनिधिबीच सिंहदरबारमा भेटवार्ता। भाद्र 23 गते भएको दमनमा दोषी देखिएकालाई कारबाही गर्न माग। विशेष महाधिवेशन अब निर्विकल्प भएको कांग्रेस महामन्त्री थापाको उद्घोष, जिम्मेवार ढंगबाट प्रस्तुत हुन नेतृत्वलाई आग्रह। यमन अदालतद्वारा 17 जनालाई मृत्युदण्डको फैसला, देशका विरुद्ध विदेशीलाई सहयोग गरेको आरोप। र एनपीएल दोस्रो संस्करण अन्तर्गतको खेलमा विराटनगर किङ्सको जित, किङ्सद्वारा जनकपुर बोल्ट्स 9 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिवालयमा कर्मचारी नियुक्ति सम्बन्धी प्रकाशित प्रसारित सामग्रीप्रति प्रधानमन्त्रीको सचिवालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। जेनजी आन्दोलनको आधारमा स्थापित सरकार मितव्ययिता, पारदर्शिता र जवाफदेहिताप्रति प्रतिबद्ध रहेकाले सचिवालय न्यूनतम जनशक्तिबाट सञ्चालन हुँदै आएको स्पष्ट गरिएको छ। प्रधानमन्त्रीको सल्लाहकार तथा सचिवालय व्यवस्थापन कार्यविधि 2074 अनुसार प्रमुख स्वकीय सचिव प्रधानमन्त्रीले स्वयं नियुक्त गर्ने प्रावधान अनुसार भरोसायोग्य व्यक्तिलाई नियुक्त गरिएको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको पारिवारिक परिस्थितिलाई मध्यनजर गर्दै विश्वासिलो व्यक्ति चयन गरिएको र सुरक्षाका कारण 24 घण्टा सहयोग गर्न सक्ने व्यक्ति आवश्यक पर्ने बताइएको छ। अन्य नियुक्तिहरूमा प्रमुख स्वकीय सचिवमाथि अनावश्यक लाञ्छना लगाइएको तथा थर जात मिलेको आधारमा नातेदारी जोडिएको भ्रामक प्रचार नगरिदिन आग्रह गरिएको छ। 7 सल्लाहकारको दरबन्दी मध्ये 2, 19 विज्ञ मध्ये 4 र 41 स्वकीय सचिवालय दरबन्दी मध्ये 14 मात्र रहेको उल्लेख गर्दै विगतका सरकारको तुलनामा अत्यन्त न्यून जनशक्ति जम्मा 20 जनाले सचिवालय सञ्चालन भइरहेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। जेनजी युवाको एक समूहले भाद्र 23 र 24 गतेको घटनामा दोषी देखिएकालाई कारवाही गर्न माग गरेको छ। सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्यालसँगको छलफलमा जेनजी 2 नामक समूहका प्रतिनिधिहरूले जेनजी आन्दोलनका क्रममा भाद्र 23 गते भएको दमनमा दोषी देखिएकालाई कारवाही गर्न माग गरेको हो। जेनजी 2 समूहका प्रवक्ता अविन लिम्बुले गृहमन्त्रीसँगको छलफलका क्रममा भाद्र 24 गते जेनजीका नाममा भएको आगजनी र तोडफोडमा संलग्न दोषीलाई समेत कारवाही गर्न माग गरिएको बताउनुभयो। त्यस्तै आगामी निर्वाचनमा सरकारलाई सहयोग गर्न तत्पर रहेको आफूहरूले बताएको उहाँले जानकारी दिनुभयो।
24 गते आउँदैन, 23 गतेको घटना घटाउनेहरूलाई चाहिँ तपाईँहरूले कारवाही गर्नु पर्यो। अर्को कुरो चाहिँ 24 गते जुन किसिमको उद्दण्ड मचियो, त्यो उद्दण्ड मचिनमा पनि 23 गतेको ठुलो हात थियो। त्यो भएकोले गर्दा सुरुमा 23 गतेकोलाई पकाड्नुहोस्, तर 24 गतेको लागि नछोड्नुहोस्, किनभने अपराधीकरण त गर्नु पर्यो नि त, अपराध त गरेकै हो नि त, जलाएर या कसैको भड्कोमा आएर भए पनि होइन, त्यो एउटा समूह त लागेकै हो नि त। त्यसले गर्दा उहाँहरूलाई पनि पक्राउ गर्नुहोस्, तर त्योभन्दा अगाडि कम्तीमा 23 गतेका घटना घटाउनेहरूलाई चाहिँ कारवाही गर्नुहोस् भन्यौँ हामीले। अनि त्यसपछि यो निर्वाचनमा हामीले के सहयोग गर्नुपर्छ, जेनजी 2.0ले कुन तहमा सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न हामी तत्पर छौँ भन्यौँ।
लिम्बुले आफूहरूको समूहलाई देशभर विस्तार गरिएको जानकारी दिनुभयो। जेनजी 2ले आगामी मंसिर 12 गते माइतीघरमा शहीदहरूको सम्झनामा मौन धारण गर्ने, गृहमन्त्री लगायत अन्य मन्त्रीहरूलाई माइतीघरमा नै जेनजीका मुद्दा तथा माग सहित ज्ञापन पत्र हस्तान्तरण गर्ने जनाएको छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले साझा प्रतिबद्धता र ऐक्यबद्धता जनाउँदै सबै निकायलाई लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान भव्यताका साथ मनाउन आह्वान गरेको छ। मन्त्रालयले सम्बद्ध सबै निकायमा परिपत्र गर्दै हरेक वर्ष जस्तै यस वर्ष पनि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म अभियानलाई विभिन्न कार्यक्रमका साथ मनाउन आग्रह गरेको हो। मन्त्रालय अन्तर्गत लैङ्गिक हिंसा निवारण शाखाका प्रमुख महिला विकास अधिकृत ममता विष्टका अनुसार यो अभियान देशभर तिनै तहका सरकार, विद्यालय, संघ संस्था र सरोकारवाला निकायहरूको सहभागितामा मनाउन आह्वान गरिएको हो। अभियान अन्तर्गत यस वर्षको अन्तर्राष्ट्रिय नारा सबै महिला र बालबालिकामाथि हुने डिजिटल हिंसाको अन्त्य गर्न जुटौं र राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं भनेर तय गरिएको छ। अभियानको मुख्य उद्देश्य लैङ्गिक हिंसा विरुद्ध जनचेतना फैलाउने र प्रविधिको सही प्रयोग मार्फत हिंसा रोक्ने रहेको छ। संयुक्त राष्ट्र संघको सन् 1999 को महासभाले नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरेपछि अभियानकै रूपमा विश्वभर यो दिवस मनाउन थालिएको हो। नेपालमा भने 2054 सालदेखि दिवस मनाउन थालिएको हो। महिला तथा बालबालिकाको मानव अधिकारको संरक्षण गर्न, उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार सुनिश्चित गर्न र परिवर्तित सन्दर्भमा जननिर्वाचित संस्थाहरूमा महिलाहरूको उल्लेख्य सहभागिता सहित राजनीतिमा महिलाको सशक्तिकरणलाई तीव्रता गराउन यो अभियान हुने गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीका लागि विशेष महाधिवेशन अब निर्विकल्प भएको बताउनु भएको छ। केन्द्रीय समितिको बैठक सकिए लगत्तै पार्टी कार्यालयमा पत्रकारसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। नियमित महाधिवेशनका लागि आफूले केन्द्रीय समितिमा कार्यतालिका सहित प्रस्ताव पेश गरेको, तर नेताहरूले सकिन्न भनेको हुँदा अब विशेष महाधिवेशन निर्विकल्प भएको बताउनु भएको छ। उहाँले अहिलेको विशेष परिस्थितिमा कांग्रेसले जिम्मेवार ढंगबाट आफूलाई उभ्याउन आवश्यक रहेको र त्यसका लागि विशेष महाधिवेशन उपयुक्त हुने आशय व्यक्त गर्नुभएको थियो। उहाँले कांग्रेसले आगामी निर्वाचनमा जाने निर्णय गरिसकेको अवस्थामा यही नेतृत्व नै लिएर जाँदा जनतामा पर्ने प्रभाव र जेनजी आन्दोलनको स्पिरिटलाई सम्बोधन हुन सक्छ भनेर प्रतिप्रश्न समेत गर्नुभयो। उहाँले कांग्रेस महाधिवेशनका बारेमा प्रश्न हुने समय आएको बेला ससाना विषयमा अल्झिनु राम्रो नहुने र नियमित महाधिवेशनका लागि नेताहरू तयार नहुने हो भने मंसिरको 27मा विशेष महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेको समेत बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशलाई कमजोर पार्ने खेलहरू चलिरहेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी कार्यालय पेरिस डाँडामा आयोजित जेनजीसँग नेकपा विषयक अन्तर्संवाद कार्यक्रममा प्रचण्डले राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, सार्वभौमिकतालाई कमजोर पार्ने खेलहरू चलिरहेको भन्दै राष्ट्र पहिलो भन्ने भावनाका साथ सबै पुस्ताका नेपालीहरू एकजुट भएर राष्ट्र बनाउने कुरामा उच्च प्राथमिकता दिन जरुरी रहेको बताउनुभयो। जेनजीका विचार, एजेन्डा र शक्तिलाई एकसाथ अघि बढाएर नेपाली र नेपाललाई विजय गराउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले युवाहरूलाई वैचारिक, राजनैतिक, भावनात्मक रूपमा नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा तयार पार्ने र आउने चुनावमा धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने बताउनुभयो।
इनिसिएटिभ लिनुभयो, त्यसले देशलाई र दुनियाँभरि रहेका नेपालीहरूलाई पनि राम्रैसँग झकझक्यायो र एउटा नयाँ परिस्थिति, एउटा नयाँ चेतनातिर अगाडि बढ्न उत्प्रेरित पनि गर्यो, बाध्य पनि पार्यो। यस अर्थमा म ती सबै आन्दोलनमा सहभागी युवा पुस्तालाई पनि बधाई भन्न चाहन्छु। हामी जुन पुस्तामा छौँ।
प्रचण्डले जेनजी युवा पुस्ताले मुलुकको सुशासनका लागि लिएको पहल कदमीले देशलाई नयाँ चेतनातर्फ अघि बढ्न उत्प्रेरित र बाध्य बनाएको उल्लेख गर्नुभयो। कार्यक्रममा प्रचण्डले केही युवाहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गराउनु भएको थियो।
नवघोषित प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जेनजी आन्दोलनको मर्म अनुसार नयाँ पार्टी गठन गरिएको बताउनु भएको छ। काठमाडौँमा प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा कार्यक्रममा भट्टराईले जेनजी युवाहरूको मर्म र भावना अनुसार जेनजी विद्रोहको उपज प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको बताउनु भएको हो। उहाँले जेनजी युवाहरूको चाहना अनुसार राजनीतिक पुनर्संरचना आवश्यक रहेको भन्दै त्यसो हुन नसके नेपाल विश्वसँगै अघि बढ्न नसक्ने धारणा राख्नुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टी जेनजी पुस्तासँग जोडिएको पार्टी भएकाले युवाहरूले नै पार्टीको नेतृत्व लिनुपर्ने उहाँले बताउनुभयो। भट्टराईले अहिले कम्युनिस्टमा ठग प्रवृत्ति देखिएकाले धेरै दिन नटिक्ने धारणा राख्नुभयो। धरापमा परेको लोकतन्त्र र जटिल भू राजनीतिक अवस्थाबाट देशलाई बढाउनका लागि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्ने उहाँले बताउनुभयो।
दल मात्रै म भन्दिनँ, अब राजनीतिकै पुनर्संरचना खोजिएको, यहाँ साथी जुन कुरा राख्नुभएको छ राजनीतिकै पुनर्संरचना खोजी यहाँ भइरहेको छ। त्यसो नगरेसम्म विश्वसँग जोडेर हामी जान सक्दैनौँ र अहिलेको नेपालको र अहिलेको जेनजी पुस्ताले जे अपेक्षा गरेको छ त्यो पुरा गर्न सकिँदैन। त्यसैले अहिले जुन प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ, यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्न जरुरी छ। यदि यो कुरा बुझिएन, यति कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यो भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन। त्यो हिजोका छोड्नुहोस्, काङ्ग्रेस कम्युनिस्ट अब यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्कै के भन्नुभयो, अनि त्यो केही समय हामी लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला। तर पछि चाहिँ गएर सुरुमा त गङ्गा जमुना सरस्वती मिसिँदा त एउटा रङ मिसिया हुन्छ नि सुरुमा, तर पछि गएर त गङ्गा एउटै बन्छ, गङ्गाको रङ अर्कै हुन्छ।
त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले पार्टीभित्रका मठाधीशको भक्ति गर्न छाडेर नयाँ पार्टीमा सामेल भएको बताउनुभयो। राजनीतिक दलहरू, नेता तथा कार्यकर्ताको भ्रष्टीकरण, परिवारवाद, सत्ता र कुर्सीको खेलका कारण देश अर्थ राजनीतिको संकटको भुमरीमा परेका कारण युवाहरूमा चरम निराशा छाएको र त्यसका कारण जेनजी आन्दोलन भएको उहाँले बताउनुभयो। संविधान सभा मार्फत संविधान लेख्ने अवसरलाई दलीय स्वार्थ र दलीय दाउपेचको विषय बनाउँदा क्रान्ति र आन्दोलनको म्यान्डेट जस्ताको त्यस्तै सम्बोधन हुन नसकेको उहाँले बताउनुभयो। उहाँले पार्टीले निकट भविष्यमा राजनीतिक पुनर्संरचना सम्मेलनको आयोजना गर्ने जानकारी दिनुभयो।
घोषणा गर्ने प्रक्रियामा सामेल भएका छौँ।
राजनीतिक दल र तिनका नेता कार्यकर्ताको सांस्कृतिक भ्रष्टीकरण, यथास्थितिवादी कर्मचारी तन्त्र, चरम भ्रष्टाचार, परिवारवाद, सत्ताको कुर्सीमा बारम्बार म्युजिकल चेयर खेल आदि कारणले देश अर्थ राजनीतिको सङ्कटको भुमरीमा मात्र फसेन, युवा लगायत जनस्तरमा व्यापक निराशा पैदा भयो। यसै पृष्ठभूमिमा जेनजी विद्रोह प्रकट भयो। नेपालको इतिहासमा 8 र 9 सेप्टेम्बर 2025 जेनजी विद्रोहका कारण ऐतिहासिक हुन पुग्यो। नेपाल।
त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले नयाँ पार्टीले समावेशी सामूहिकता नेतृत्वको विकास गरेको र सामूहिकताबाट नै जनतालाई केन्द्रमा राखेर लोकतन्त्रलाई बलियो बनाउने बताउनुभयो। जेनजी आन्दोलनले समकालीन नेपाली राजनीतिको चेतना खोलिदिएको भन्दै उहाँले राष्ट्रको चिन्ता गर्नेहरू एक ठाउँमा आउने अवस्था सिर्जना भएको धारणा राख्नुभयो।
त्यहाँ तथ्य थियो। कता कता मलाई लाग्छ यत्रो विधि स्रोत साधन भएको देश हामी पनि किन गरिब भइरह होला भन्दाखेरि हाम्रा नेतृत्व गर्नेहरू, राजनीति गर्नेहरूले देश र जनतालाई केन्द्रमा नराखेर राजनीति गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ। यसर्थ सङ्कटको यो घडीमा हामीले सामूहिक बुद्धि पुर्याएनौँ भने, सामूहिकतामा प्रयत्न गरेनौँ भने, हामी आफै पनि हाम्रा सङ्कीर्णताहरूबाट उठेनौँ भने यो देश देश जस्तो नरहन सक्छ। यो
त्यस्तै नेता राम कार्कीले विचारबाट सशक्त भएर म्याद सकिएको नेतृत्वलाई प्रतिस्थापन गर्न जेनजी पुस्तालाई सुझाव दिनुभयो। नेता सुदन किराँतीले देशमा रहेका समग्र जनताको तस्बिर अब आफ्नो दलमा पाइने बताउनुभयो।
जनकपुर धाममा जारी साताव्यापी राम जानकी विवाह महोत्सवको पाँचौं दिन सोमबार मटकोर विधिपूर्वक पूजाआजा गरी सम्पन्न गरिएको छ। मटकोर विधिमा पवित्र ठाउँको माटो खनेर वेदी, मण्डप, घडा, चुल्हो र देवी देवताका प्रतिमामा लेपन गरिने चलन छ। महोत्तरीको मटिहानीमा मटकोर विधि गरिन्छ। त्रेतायुगमा अयोध्याका राजकुमार राम र मिथिला नरेश जनककी पुत्री सीताको विवाह जनकपुरमा गरिँदा यज्ञ वेदी बनाउन मटिहानीबाट माटो खनिएको विश्वास गरिन्छ। यसै विश्वासले मटिहानीमा विवाहको एक दिन अघि मटकोर उत्सव गरिने लक्ष्मीनारायण मठका उत्तराधिकारी महन्त डाक्टर रविन्द्र दास वैष्णवले बताउनुभयो। माटो खन्न बाजागाजा सहित महिलाहरू जाने गर्दछन्। यसरी माटो खन्न जाने बेला महिलाले धानको भुस, चामल, बेसार, दही, फूल, पानको पात, सुपारी र अक्षता सहितका पूजा सामग्रीले भूमि पूजन गर्ने चलन रहेको छ। छैठौं दिन मंगलबार जनकपुरकै राम मन्दिरबाट भगवान रामको डोला र जानकी मन्दिरबाट निस्केको जानकीको डोला रंगभूमि मैदान पुर्याइनेछ। त्यहाँ स्वयंवर तथा सीतारामको विवाह हुनेछ। रामसीता विवाह सम्पन्न भएपछि राम कलेवा गरी जन्ती एवं साधु सन्तलाई विदाई गर्दै विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुनेछ। कोशी प्रदेशकी उपसभामुख सिर्जना दनुवारले समाजलाई बाल विवाह मुक्त गराउन वर्तमान कानून नै प्रभावकारी रहेकाले यसलाई कार्यान्वयन गर्न जरुरी रहेको बताउनु भएको छ। विराटनगरमा आयोजना गरिएको बाल विवाह सम्बन्धी राष्ट्रिय जाँचबुझ परामर्श कार्यक्रममा बोल्दै उपसभामुख दनुवारले बाल विवाह मुक्त गराउन विद्यमान कानून कार्यान्वयनमा देखिएका समस्या र बाधकका रूपमा रहेका पक्षहरूलाई गहन रूपमा ध्यान दिनुपर्ने समेत बताउनुभयो। उहाँले बाल विवाह अन्त्यका लागि सामाजिक सचेतना पनि उत्तिकै आवश्यक रहेको बताउनुभयो।
भइरहेको छ त भन्ने कुरामा हामीले त्यसको पहिचान गर्न जरुरी छ। कार्यान्वयन गर्ने निकायले कार्यान्वयन गर्न सकिरहेको छैन कि बाल विवाह रोक्नको निम्ति परिवार, समाज, धर्म, संस्कृति र स्वयं बालबालिकाको कारण हो भन्ने कुरालाई हामीले अलिक गहन विश्लेषण गरेर, रिसर्च गरेर हामीले छलफललाई अगाडि बढाएर निष्कर्ष।
राष्ट्रिय मानवाधिकार आयोग कोशी प्रदेशले आयोजना गरेको सो कार्यक्रममा बाल विवाहका कारण बालबालिकाहरूमा शारीरिक, मानसिक र मनोवैज्ञानिक प्रभाव पर्ने भएकाले सम्बन्धित सरकारले चासो र चिन्ता लिनुपर्ने सरोकारवालाहरूले बताएका छन्। नेपाल सरकारले सन् 2030 सम्ममा बाल विवाह अन्त्य गर्ने घोषणा गरेको छ। पछिल्लो एक वर्षमा तराई मधेस र कर्णाली प्रदेशमा 18 वर्ष मुनिका 50% किशोरीहरूको बाल विवाह भएको तथ्याङ्क रहेको छ। सरकारले 49 जिल्लाका 6,15,161 जनालाई गरिब परिचय पत्र वितरण गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले पालिकासँग समन्वय गरी अति गरिबलाई रातो, मध्यम गरिबलाई पहेँलो र सामान्य गरिबलाई निलो कार्ड वितरण गरेको हो। बाँकी 15 जिल्लामा पहिचान भएका 2 लाख गरिबका कार्ड छपाई भर्न विवरण प्रक्रिया सुरु गरिएको छ। मन्त्रालयका सहायक प्रवक्ता दामोदर वाग्लेका अनुसार गरिब परिचय पत्रले राज्यका सेवा सुविधा एकद्वार प्रणालीबाट उपलब्ध गराउन सहज बनाउनेछ। विगतमा गरिबी सम्बन्धी कार्यक्रम एकीकृत नहुँदा दोहोरोपन र दुरुपयोग हुने गरेकाले पालिका मार्फत कार्ड वितरणको जिम्मेवारी दिएको हो। परिचय पत्र पाउने परिवारलाई सिप प्रशिक्षण, शिक्षा, स्वास्थ्यको सुनिश्चितता तथा खाद्य सुरक्षा जस्ता कार्यक्रम तिनै तहका सरकारको समन्वयमा सञ्चालन गरिनेछ। बाँकी 13 जिल्लामा सर्वेक्षण सकिसकेकाले वितरण प्रक्रिया चलिरहेको छ। अब गरिब पहिचानका लागि 18 सूचक प्रयोग गरिएको र अहिलेसम्म करिब 1 अर्ब रुपैयाँ खर्च भएको मन्त्रालयले जनाएको छ। नेपाल प्रहरीले सर्वोच्च अदालत तोडफोड र आगजनी गर्ने 2 जनालाई पक्राउ गरेको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सर्वोच्च अदालत तोडफोड, आगजनी गर्ने र सुरक्षाकर्मीको हतियार लुटपाट गरेको अभियोगमा झापाको भद्रपुरका 28 वर्षीय ज्योति थापा घताने र ललितपुरको महालक्ष्मी स्थानका 30 वर्षीय सुशील श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको हो। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतको भवनमा तोडफोड, आगजनी तथा लुटपाट गर्ने सुरक्षाकर्मीको हतियार लुटपाट तथा प्रदर्शन गर्ने साथै आपराधिक कार्यमा संलग्न रहेको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको बताउनुभयो। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत काठमाडौँबाट आपराधिक उपद्रव गर्न नहुने कसुरमा 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले बताउनुभयो। काठमाडौँ महानगरपालिका 32 कोटेश्वरमा भएको दुर्घटनामा परेर एकजनाको ज्यान गएको छ। कोटेश्वर चोक स्थित सडकमा बा 3 ख 7387 नम्बरको बसले किचेर सोही बसका सहचालक भक्तपुर नगरपालिका 10 घर भएका 41 वर्षीय सुरेन्द्र लागेको मृत्यु भएको प्रहरीले जनाएको छ। गुडिरहेको बसबाट खस्दा सोही बसले किचेर गम्भीर घाइते भएका उनको वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै मोरङ बुढीगंगा गाउँपालिका 5 स्थित सडकमा स 3 प 8845 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालक सोही गाउँपालिका 4 बस्ने सप्तरी राजविराज नगरपालिका 1 घर भएका 19 वर्षीय सुरज नुनियाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको विराट टिचिङ अस्पताल गंगा चोकमा उपचारको क्रममा मृत्यु भएको हो। अब अर्थ समाचार। जेनजी आन्दोलनका क्रममा भएको आक्रमणपछि बन्द रहेको मौलाकाली केबुल कार पुनः सञ्चालनमा आएको छ। आन्दोलनका क्रममा आगजनी तथा तोडफोड हुँदा केबुल कार गत भदौ 25 गतेदेखि बन्द रहेको थियो। मौलाकाली केबुल कार प्रालीका व्यवस्थापक सुरज पौडेलले 2 महिनापछि केबुल कार पुनः सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। भदौ 24 गतेको तोडफोड र आगजनीका कारण केबुल कारको बटम स्टेशनमा रहेका कार्यालय भवन, फर्निचर लगायत प्राविधिक उपकरण क्षतिग्रस्त भएपछि कम्पनीले सेवा बन्द गरेको थियो। केबुल कार निर्माता कम्पनी अस्ट्रियाको डोपल मायरबाट सामान सहितका प्राविधिक आएर केबुल कार पुनर्निर्माण गरेको पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार केबुल कार अहिले बिहान 6 बजेदेखि राति 10 बजेसम्म सञ्चालन भइरहेको छ। केबुल कारको सेवा अवरुद्ध हुँदा मौला कालिका मन्दिर दर्शन गर्न जाने भक्तजनलाई असर परेको थियो। केबुल कार सञ्चालनमा आएसँगै 30% भन्दा बढी भक्तजन बढेको कम्पनीले दावी गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको राजधानी साना स्थित हुथी नियन्त्रित विशेष फौजदारी अदालतले विदेशी सरकारका लागि जासुसी गरेको आरोपमा 17 जनालाई दोषी ठहर गरी मृत्युदण्डको सजाय सुनाएको छ। इरान समर्थित हुथी प्रशासनद्वारा सञ्चालित साबा समाचार एजेन्सीका अनुसार सार्वजनिक रूपमा फायरिङ स्क्वाडद्वारा सजाय कार्यान्वयन गर्ने फैसला सुनाइएको हो। यो निर्णयलाई हुथीहरूले विदेशी एजेन्सीका स्थानीय कर्मचारीहरूमाथि वर्षौंदेखि गर्दै आएको कठोर दमनको पछिल्लो उदाहरणका रूपमा लिइएको छ। अदालतले दोषी ठहरिएका व्यक्तिहरूलाई अमेरिकी, इजरायली र साउदी गुप्तचर निकायसँग सम्बद्ध जासुसी सञ्जालभित्र सक्रिय रहेको दावी गर्दै उनीहरूले 2024-2025 को अवधिभर यमनसँग शत्रुतामा रहेका विदेशी राज्यहरूसँग संवेदनशील जानकारी आदान प्रदान गरेको आरोप लगाएको छ। अदालतले एक पुरुष र एक महिलालाई 10 वर्षको कैद सजाय सुनाएको छ भने अर्का एक अभियुक्त निर्दोष घोषित भएका छन्। दोषी ठहरिएका केही प्रतिवादीका वकिल अब्दुल वासित गाजीले यस फैसला विरुद्ध अपील दर्ता गर्न सकिने बताएका छन्। हुथीहरूद्वारा नियन्त्रित क्षेत्रहरूमा पछिल्ला वर्षहरूमा गिरफ्तारी, जबरजस्ती गायब पारिने घटना र कडा सजाय सामान्य जस्तै बनेका छन्। सन् 2014मा सुरु भएको यमनको गृह युद्धपछि हजारौं व्यक्तिलाई हिरासतमा लिइएको छ, जसमा संयुक्त राष्ट्र संघका कर्मचारीहरू समेत परेका छन्। विगत 2 वर्ष यता हुथीहरूले संयुक्त राष्ट्र संघ, अन्तर्राष्ट्रिय संगठनहरू तथा विदेशी दूतावासका स्थानीय कर्मचारीहरूलाई जासुसीको आरोपमा बारम्बार पक्राउ गर्दै आएका छन्। यी सबै आरोपहरूलाई राष्ट्रसंघले कडा रूपमा अस्वीकार गरेको छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण अन्तर्गतको खेलमा विराटनगर किङ्सले लगातार दोस्रो जित हात पारेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा सोमबार भएको खेलमा जनकपुर बोल्ट्सलाई 9 रनले हराउँदै विराटनगरले लगातार तेस्रो जित हात पारेको हो। यो सँगै जनकपुरको दोस्रो हार भएको छ। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको विराटनगरले 135 रन बनाएको थियो। विराटनगरले दिएको 136 रनको विजयी लक्ष्य पछ्याएको जनकपुरका लागि निकोल लोप्टी इटोनले सर्वाधिक 41 रन बनाएका छन् भने लाहिरो मिलान्थाले 23 रन, आसिफ शेखले 13 रन र सञ्जय कृष्णमूर्तिले 20 रन बनाएका थिए। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कर्मचारी नियुक्ति समाचारप्रति प्रधानमन्त्रीको सचिवालयको ध्यानाकर्षण, सचिवालयबाट कुनै गलत काम नभएको स्पष्टोक्ति। गृहमन्त्री अर्याल र जेनजी 2 नामक समूहका प्रतिनिधिबीच सिंहदरबारमा भेटवार्ता। भाद्र 23 गते भएको दमनमा दोषी देखिएकालाई कारवाही गर्न माग। विशेष महाधिवेशन अब निर्विकल्प भएको कांग्रेस महामन्त्री थापाको उद्घोष, जिम्मेवारी ढंगबाट प्रस्तुत हुन नेतृत्वलाई आग्रह। यमन अदालतद्वारा 17 जनालाई मृत्युदण्डको फैसला, देशका विरुद्ध विदेशीलाई सहयोग गरेको आरोप। र NPL दोस्रो संस्करण अन्तर्गतको खेलमा विराटनगर किङ्सको जित, किङ्सद्वारा जनकपुर बोल्ट्स 9 रनले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।